हेलो एभ्रिवान, स्वागत छ मेरो नयाँ भ्लगमा तपाईँहरूलाई। नमस्ते खाप्ला, जोजोलाप्पा, रासिदले, छाजलो जोरले के के छ होइन। नमस्कार सबै तपाईँहरूलाई अनि शुभ बिहानी। आज चाहिँ म ट्याक्क नुवाकोट जाँदैछु। नुवाकोट जाँदैछु। यो चाहिँ नुवाकोट जाने, नुवाकोट ककनी जोड्दै त्रिशुली हुँदै जाने बाटो हो यो चाहिँ होइन। अनि त्यसपछि ट्याक्क लाएर आज चाहिँ चिल पारामा एक्लै सोलो राइड हानेर ट्याक्क जाँदैछु म नुवाकोट। ककनी छ खेउरेनी होइन, खेउरेनी जाँदैछु आफ्नै गाउँठाउँ। धेरै भयो अब यताउति नहिँडेको, त्यही भएर आज चाहिँ यसो निस्केको बेला भ्लग सग बनाएर ट्याक्क लाएर होइन, ट्याक्क लाएर भ्लग सग बनाएर हिँड्ने भन्ने मेरो एउटा सानो चाहना हो। अनि भ्लग कस्तो हुन्छ अब तपाईँहरूले हेर्नुहोस्, भ्लग त बबालै हुन्छ। मैले बनाएको भ्लग बबालै हो, हावा त बबालै चल्यो त यार। यतातिर नै रिसोर्टहरू छ है, टन्नै रिसोर्ट भन्दा नि रेस्टुरेन्ट, होटल्स होइन, खाने बस्ने व्यवस्था छ, ट्राउट माछाहरू पनि पाउँछ है। वेदर चाहिँ अब चिसो चिसै छ, अझै चिसो चाहिँ गएको छैन। अनि यता ककनीमा त, ककनीदेखि यता ककनी रानीकुवामा त झन् बबालै चिसो हुन्छ वेदर त। हेरौँ अब अहिले नि यतै चिसो छ, उता कतिको चिसो रहेछ हेरौँ। साउन्डको डिस्टर्ब चाहिँ आइरह होला होइन, तैपनि तपाईँहरूले के भन्छ एडजस्ट गरेर हेरिदिन्छ होला भन्ने मेरो ठुलो आशा छ। अनि मैले चाहिँ सस्तो मस्तो मोटो भ्लग गर्न खोजेको छु, प्रोफेसनल त होइन होइन। युट्युब च्यानल खोलेपछि अलिकति गीतमा फोकस नभए पनि यता यता भ्लगतिर चाहिँ अलिकति मैले फोकस गरेँ, किनभने यो त जेरो इन्भेस्टमेन्ट हो नि त, जेरो इन्भेस्टमेन्ट भन्दा नि कस्ट चाहिँ जेरो पर्छ। अनि मिहिनेत त उत्तिकै लाग्छ भनौँ न, मिहिनेत त उत्तिकै लाग्छ, मिहिनेत त बवाल डब्बल तेब्बल गर्नुपर्छ, एडिट गर्ने सेडिट गर्ने सब गर्ने। अब जस्तै अब एउटा गीत निकालेर चाहिँ म्युजिक भिडियो खेल्यो, म्युजिक भिडियो बनायो भने चाहिँ के हुन्छ भने अब ट्याक्क लाएर गीत निकाल्नु पऱ्यो, गीत निकाल्न पैसै चाहियो होइन। अनि त्यसपछि सुट गर्नु पऱ्यो त्यसलाई होइन। सुट गर्नलाई अब एक्लै नाचेर भएन, एक्लै गरेर भएन, अब त्यसमा मोडल राख्नु पऱ्यो। अब मलाई सुहाउँछ भने म आफै पनि खेल्छु होइन। अब जति नै भिडियो गरेको छ त्यो आफै म आफै बनाउने आफै खेल्ने गरेको छु होइन। भिडियो चाहिँ ट्रेन्डै यही चलाएको छ नि त। ट्रेन्ड भन्दा नि अब आफ्नो अब बजेट अनुसारको, अब बजेट अनुसार आफूले त पैसा परेन नि त, भिडियोलाई क्यामेरा यताउति एडिट गर्नलाई मात्र पैसा पऱ्यो नि त। अनि त्यसपछि त्यो हिसाबले चाहिँ मैले आफैले खेल्छु होइन। मेरो भिडियोहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ यस्तो अफरोड रहेछ, अफरोड भन्दा नि के भन्छ त्यसलाई ट्राभल गरेर रहेछ, नत्र बाटो चाहिँ ओभरअल राम्रै जस्तो लाग्यो मलाई चाहिँ, ओभरअल राम्रै जस्तो चाहिँ लाग्यो है, राम्रो हुनुपर्छ। अब यत्तिको भयो भने त नुवाकोट पनि ठिकै हुन्छ नि, व्यवसायहरू गर्न पाइहाल्छ, होटलहरू पनि त दामी भइहाल्छ होइन, बबाल हुन्छ। अनि यत्तिको त गर्नु पाउँछ क्या। अब त्यो हेर्नु न, पहिला पहिला त कस्तो थियो भने घर जान नि 2-3 घन्टा लाग्ने है, आधी घन्टाको बाटोमा। अनि अफरोडिङ त्यस्तै माछा पाल्ने ठाउँ जस्तै, माछा पाल्ने पोखरी जस्तै पानी जमेर बसिरहेको हुन्थ्यो, खाल्टो यो खाल्टो। यो चाहिँ ट्याक्कै के भन्छ काठमाडौँ र नुवाकोटको सिमाना यो चाहिँ होइन। कहाँ थिएँ म? ए अँ, यस्तो अफरोड थियो। अनि के भन्छ बिस्तारै जाने जान त, तर खाल्टोहरू धेरै थियो। अनि त्यसपछि च्यापच्याप हुने है, बर्खामा त झन् हिँड्नै नसक्ने क्या, त्यस्तो थियो। अनि बल्ल बल्ल अब केही वर्षपछि, केही वर्ष भन्दा नि अब 12.5 13 कति वर्ष भयो, तर हुन चाहिँ त्यस्तै भयो होइन। अनि त्यसपछि चाहिँ अब बिस्तारै बिस्तारै बनाइरहेछ। अब यो बिचबिचमा चाहिँ यस्तो अफरोडिङ चाहिँ किन भएको रहेछ अरे भने, गर्न त सबै गर्थ्यो अरे रानीपुवासम्म चाहिँ, तर अहिले चाहिँ के भइरहेछ अरे भने अब ठ्याक्कै चिसोमा के अरे विन्टरमा गऱ्यो नि त, विन्टरमा यो पिच गऱ्यो, अनि यो जस्तै अब घामसाम नपर्ने यताउतिमा चाहिँ के हुन्छ अरे भने यो अलकत्राले नसमाउने, अब रोड छिटै भत्किने टाइपको यो समस्याहरू आइपुग्छ अरे। त्यही भएर चाहिँ अनि उयो गरे हो, बनाइराख्यो भने त अब केही हुन्न। अब भत्काएर त्यत्तिकै राख्यो भने चाहिँ रिस उठ्ने रहेछ क्या। अब त्यो जुन मान्छेहरू धेरै ट्राभल गर्छ नि त्यो मान्छेले रिस उठ्ने रहेछ क्या। अब बोल्न त पाउँछ तर बोल्यो भने धेरै हुन्छ क्या। अब मान्छेले त्यति धेरै पनि नभन्नु, फेरि शराब लागेर पुक्लुकै ढल्यो भने काम छैन, शराब लागेर पुक्लुकै ढल्यो भने है मान्छेको छोराहरू मान्छेको छोरीहरू। पहिला त अब केटाहरू मात्रै उठ्थ्यो, बुढाहरू मात्रै उठ्थ्यो होइन। अब बुढाहरू उठेर अब काम त गर्दैन थियो। अहिले चाहिँ अब युवाहरू त उठेको छ होइन, यङ यङ केटाहरू पनि उठेको छ। अब यङ यङ केटाहरू चाहिँ अलिकति हौसला दिनुपर्छ भन्ने चाहिँ मेरो ठुलो एउटा रिक्वेस्ट छ। जतिजना मेरो भ्युवर्स हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ सही मान्छेलाई चाहिँ भोट दिनु होला। विकास छिटै गर्न चाहनुहुन्छ भने उठ्न त राम्रै मान्छेहरू उठ्नु भएको छ अहिले पनि होइन। सही मान्छेलाई भोट दिनुहोस्, जिताउनुहोस्, आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट। जे होस् पहिलाभन्दा त राम्रै भएको छ। पहिला त रोडै अब त्यत्रो थिएन, रोडै सानो थियो। अनि कुकुर देखेर डर लाग्यो मलाई। विकास चाहिँ हुनै जरुरी छ है। अब नेपालमै अब विकास भएर केही सुविधा फेसिलिटी पाएर चाहिँ अनि हामीले यही गरेर खानुभयो भने त विदेश किन जानु होइन। परिवारसँगै बसेर बुढाबुढी ट्याक्क भोरले छोरा जन्माउने हो होइन, भोरले छोरा छोरी जन्माउने हो, अनि ट्याक्क लाएर कुकुर खुट्टे लाएर मालिक जसरी बसेर खाने हो, काम गर्दै खाने होइन, त्यस्तो हुन्छ। म एकछिनमा अब उयो गर्छु। अब यतातिर चाहिँ सबै तामाङ बस्तीहरू मात्र छ। नुवाकोटमा प्रायः जस्तो तामाङै छ जस्तो लाग्छ मलाई चाहिँ होइन। 100मा 80% चाहिँ तामाङै होला। ल म चाहिँ अब रानीपुवा आइपुगेँ होइन, रानीपुवा आइपुगेँ अनि ट्याक्क लाएर भ्लग स्टार्ट गरेको छु मैले चाहिँ। यहाँ चाहिँ चलपल दिनलाई ट्याक्क म्याट पनि लिएर हालेर लिएर आएको। आफ्नो गाउँठाउँमा त चलपल दिनु पऱ्यो नि त होइन, अरू ठाउँमा त समातै हाल्छ दिने यस्तो यस्तो पड्किन्छ अनि यस्तो हो। अरू ठाउँमा त, अर्को ठाउँमा त दिन मिल्दैन, काठमाडौँमै ल्याङ गर्छ, ससुरालतिर गयो भने चाहिँ ओभर ल्याङ गर्छ। ए यस्तोमा त सक्दैन त मैले त यार। जे होस्, ग्राभल पनि बनाइरहेको छ यहाँ, ग्राभल बनायो भने ठिकै छ। यहाँ त एकचोटि टिकटकमा मैले के देखाएको थिएँ यार, त्यो भ्याली जस्तो पुरै देखिरहेको थिएँ एकचोटि चाहिँ। यो पनि, यो बजार पनि सुक्यो नि। पहिला त यस्तो बवाल थियो यो बजार, सबैजना रोजगारी पाइरहेको थियो। डेन्जर, ओहो कुकुर त कत्रो मोटा आयो, डेन्जर सुक्यो बजार त यार। अति ठुलो बजार हो नि त यो। हाम्रो सामानहरू लुगासुगाहरू किन्नु पऱ्यो भने पहिला पहिला यतै आउँथ्यो, अहिले पो काठमाडौँ साठमाडौँ ट्याक्क लाएर होइन। यस्तो पहिरो फेरि पहिरो यस्तो आउँछ होइन, यसलाई चाहिँ केही गर्नै पर्छ कि।
चाहिँ अनि खत्तमै हुन्छ नि। आइरहेको छ फेरि यस्तो त। यो चाहिँ ग्राभल गर्नलाई होला कुटेको गिट्टीहरू बनाएको। जे होस् भइरहेछ यस्तै छ। योभन्दा नि नराम्रो होला अझ तलतिर त। खास बढाउनु पर्ने चाहिँ यतातिर थियो कि खासमा, उता ककनी कटेर उतातिर चाहिँ खासै बनाउनु पर्थेन। बनायो भने त सबै ठाउँमा पर्थ्यो, तर यता चाहिँ राम्रोसँग पर्थ्यो कि, किनभने यता चाहिँ अलिकति धेरै नै साँघुरो थियो बाटो, एक्सिडेन्ट हुने है। दसैँ तिहारमा अब त वाइल्ड के अरे गाडीहरू हिँड्ने नि त, अनि छत छतमा बसेर मान्छेहरू छत छतमा बसेर गाडीहरू उयो गर्ने, अनि त्यसपछि छत छतमा बसेर मान्छेहरू आउने गाडी चढेर, अनि के भन्छ अरे बाटो के अरे बाटो पनि साँघुरो, अनि बाटो साँघुरो, त्यो माथि छतमा मान्छे, अनि आउट अफ कन्ट्रोल हुने होला नि त होइन। ब्रेकले पनि धान्न धान्ने होला, गाडी पनि अब जति उयो गरे पनि मान्छे नअट्ने क्या गाडी पनि, त्यस्तो क्या। दसैँ तिहारको बेला त अब अलिकति उयो त गर्नुपर्ने हो होइन, अलिकति के भन्छ त्यसलाई, लोकल गाडीहरू पनि चल्नु पर्ने, चल्न त चल्छ कि तर सब प्याक हुन्छ क्या। अनि त्यस्तो भएर चाहिँ अनि उयो भएको थियो, एक्सिडेन्टहरू हुने होइन, बर्स्याउने, कतिजना मान्छे मर्ने हुन्थ्यो। जे होस् रोड त बढाइरहेको छ, तर कस्तो खालले रोड बढाइरहेको छ त्यो चाहिँ अब थाहै पाएन यार। तनाव। अब यो रोड चाहिँ अलिकति बनाइदियो भने चाहिँ अब बजारतिर चाहिँ अलिकति माहौल चाहिँ हुन्छ, किनभने गाडी पनि यताबाट आउँछ नि त धेरै जस्तो, सर्टकट पनि यतैबाट पर्छ होइन। किनभने यता नुवाकोट जाने ढिकुरे यताउति नुवाकोटको ढिकुरे अनि के भन्छ त्यो घ्याम्फेदी यताउति जाने भनेको त उता टोखोबाटै सजिलो हुन्छ। अनि जस्तै अब यता तिगाउँ अनि पाखुरे अनि त्यसपछि उता आमारे जान त यतालाई सजिलो हुन्छ नि त। सर्टकट नि पर्छ, छोटो नि पर्छ बाटो, अनि सजिलो पनि हुन्छ क्या। लोकलहरूलाई पनि सजिलो हुन्छ नि त। स्वात्त गयो स्वात्त गयो, स्वात्त गयो स्वात्त आयो खालको नि त। अब कसैको त इमर्जेन्सी काम हुन्छ, गाडी पाउँदैन, अब सबैसँग साधन हुन्छ भन्ने हुँदैन नि त। अनि इमर्जेन्सी पर्छ। अनि कस्तो सानो जस्तो लाग्यो रोड त हेर्नु त, ठुलै बनाउने हो भने त यो त्यो अलिक ठुलै बनाउनु पर्छ नि यार, कति बनाउनु लाग्छ। बनायो भने चाहिँ एकैचोटि सर्लक्क ठुलै बनाउने नै होइन, फेरि अनि अर्को वर्षमा अर्को, अर्को वर्षमा अर्को, त्यो गर्नुभन्दा त एकैचोटि बनाए पो राम्रो हुन्छ त। बरु बिग्रियो बाटो बिग्रियो भने बनाउने हो, बढाउन त मिल्दैन नि त, बढाउन त कम खर्च लाग्छ है। बरु छिटो स्वाट्टै बनाइदियो भने राम्रो हुन्थ्यो भन्ने मेरो एउटा ठुलो भनाइ छ। तनाव चाहिँ यो छ क्या, तनाव चाहिँ यो छ। मैले भ्लग गरेको यहाँ फेरि अङ्कलहरू हेरिराख्नु भएको छ, अङ्कल आन्टीहरू के बोल्छ यो केटो भन्न होला नि, यसले त के गरेर हिँडेको छ है मोबाइल सोबाइल यस्तो अड्काएर। पानी सुकेछ क्या, यहाँ नि राम्रो पानी आउँथ्यो त यार, पानी सुक्यो जस्तो लाग्यो। ल अब कुरा त्यस्तै हो होइन, अब लगभग लगभग इन्डै गर्नुपर्ने हुन्छ, बाटो यस्तै छ। म अब सिधै गाउँमै पुगेर भ्लग गर्छु। अहिलेको लागि चाहिँ अब भ्लग धेरै लामो हुन्छ, अनि त्यही भएर चाहिँ मैले भ्लग चाहिँ अहिले यहाँ उयो गर्छु, स्टप गर्छु। अनि उता तल घरमै गएर चाहिँ अलिकति घरै अगाडिनिर चाहिँ गएर म इन्ड गर्छु, घरमै चाहिँ गर्दिनँ होला। ल अब ट्याक्क म चाहिँ अहिले चाहिँ यता चिप्लेभिरमा छु होइन, अनि ट्याक्क आएर चाहिँ भिडियो सिडियो बनाएँ। अनि त्यसपछि मेरो गाउँ चाहिँ उता छ, कति देखाउनु भनेर, यो चाहिँ स्कुल हो, टल्किरहेको छ मेरो गाउँ चाहिँ। कति अब कति उसको मात्र भिडियो बनाउनु भनेर अब होइन, वसन्त ऋतु पनि आउनु लाग्छ अनि फुल फुलेको देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो मेरो राइड यहाँ छ होइन। अनि त्यसपछि चाहिँ म चाहिँ अब भिडियो यही इन्ड गर्ने सोचिरहेको छु, किनभने अब यहाँबाट इन्ड गरेर जान्छु, लाज लाग्छ कि मलाई, त्यही भएर भिडियो चाहिँ यही इन्ड हुन्छ होइन। अनि तपाईँहरू राम्रोसँग बस्नु होला। 4 दिन चाहिँ म कन्टिन्यू डेली भ्लग हाल्ने कोसिस गर्नेछु। अब भिड के अरे यो भ्लग पनि नहालेरै होला कि मैले, मेरो राम्रोसँग रेस्पोन्सहरू नआएको होइन। अनि सब्सक्राइबर त अब 1K जति छ, तर पनि अब यो भिडियो चाहिँ कन्टिन्यू गरेर राख्नु पऱ्यो भन्ने कुरा हो। अब केही केही न केही त होला नि होइन, गरिराख्यो भने। एन्ड then guys, अब चाहिँ म यहाँ इन्ड गरिदिन्छु भिडियो चाहिँ होइन। अनि तपाईँहरू खुसी हुनु होला, खुसी राख्नु, स्वस्थ रहनु, यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।